सीके राउतलाई पटक पटक तपाईँ विद्वान भन्नुहुन्छ, तर सीके राउतलाई कतिजना पहाडी समुदायको मान्छेले भोट दिन सक्छ? अस्ति नै प्रधानमन्त्रीको नाम आउँदाखेरि त्यहाँ एरेगेरेहरूको नाम आयो, सीके राउतको नाम किन आएन त्यहाँ? किनभने सीके राउत मधेसी थियो। कसैले सोचेन सीके राउत क्याम्ब्रिजबाट PhD गरेको मान्छे हो, अमेरिकामा वैज्ञानिक मान्छे हो। नेपालमा तपाईँले विदेशको झन्डा जलाएको देख्नु भएको छ कि छैन? किन जलाउनुहुन्छ? तपाईँले उसको कसैले विस्तारवादी भन्नुहुन्छ, कसैले औपनिवेशिकवादी भन्नुहुन्छ, र जलाउनुहुन्छ अर्को देशको झन्डा भने ती झन्डाबाट अर्को समुदाय प्रताडित भयो भने त्यो झन्डाले पूजा गरिराख्ने भन्ने कुरा हुन्छ र? हुँदैन। त्यो औपनिवेशिक शासनलाई प्रतिकार गर्छन् मान्छेले, हेर्नुहोस्। तर के हुन्छ, देशमा हरेक देशमा आफ्नो शिक्षा नीति हुन्छ, एजुकेसन से उसले पढाउँछ कि यो हाम्रो राष्ट्रिय झन्डा हो, यसलाई सम्मान गर है, जसरी पनि विद्यालय विद्यालयमा गएर त्यसलाई सलाम गर्न त्यो पढाउने हो। जुनसुकै देशले पढाउँछ आफ्नो झन्डा एकदम धेरै राम्रो हो भनेर। तर जति बेला जनतामा चेत आउँछ कि हाम्रो औपनिवेशिक शासन र शोषणको तरिका नै यही हो, आयो नि। पहिला त के भन्थ्यो, श्रीमान गम्भीर गाउनु पर्थ्यो, नेपालीमै गाउनु पर्थ्यो, गाएन भने कारवाही गरिदिन्थ्यो। त्यति बेला मान्छेमा चेत आयो त अहिले आफ्नै भाषामा पनि गाउँछन्।
अनि अध्यक्ष, यो यहाँ जतिको एउटा विद्वान मान्छेले राष्ट्रिय झन्डालाई कुनै जाति अथवा कुनै थर, कुनै समूह, कुनै रङमा लगेर टाँसिदिनु उपयुक्त हो?
त्यो हो नि त, मैले के भन्ने त, तपाईँले अहिले पनि यहाँ के भनेर हुन्छ, नेपाली भाषा भनेको बोल्नै पर्ने, हिन्दीमा एक लाइन लेख्नुहोस् त, मेरै सामाजिक सञ्जालमा तपाईँ गएर एक लाइन हिन्दीमा लेखेको हेर्नुहोस्, तल गाली पढ्नुहोस्, होइन? त्यस्तो हुन्छ। त्यो भएको हुनाले अहिले पनि के भयो भने यो देश चाहिँ अझै पनि एउटा निश्चित भाषा, एउटा निश्चित भेष भएको मान्छे, एउटा निश्चित समुदायकै भइराखेको अवस्था छ। सीके राउतलाई पटक पटक तपाईँ विद्वान भन्नुहुन्छ, तर सीके राउतलाई कतिजना पहाडी समुदायको मान्छेले भोट दिन सक्छ? अस्ति नै प्रधानमन्त्रीको नाम आउँदाखेरि त्यहाँ एरेगेरेहरूको नाम आयो, सीके राउतको नाम किन आएन त्यहाँ? किनभने सीके राउत मधेसी थियो। कसैले सोचेन सीके राउत क्याम्ब्रिजबाट PhD गरेको मान्छे हो, अमेरिकामा वैज्ञानिक मान्छे हो, राजनीतिमा सबै कुरा हाम फालेको छ, त्यो कसैले सोचे त?
त्यो कतै तपाईँ भित्रकै कुण्ठा त पोखिराख्नु भएको छैन?
कुण्ठा होइन, होइन, एकदम होइन। यो त प्रधानमन्त्री बन्नु कुरा त हिजो अस्ति आएको, म त 15 वर्षदेखि सङ्घर्ष गर्दैछु त। भने यहाँ चाहिँ पहिला के हेर्छ, ओ यो मधेसी हो, यो आदिवासी हो, यो दलित हो, त्यस्तो हेर्छ कि पहिला चाहिँ।
यसैमा मैले यहाँसँग अलिकति जस्तै हामीले के देख्यौँ भन्दाखेरिमा अहिलेको काठमाडौँ महानगरपालिकाको मेयरलाई योसँग जोड्दाखेरिमा यहाँको भनाइले मेल खान्छ?
त्यो भएको हुनाले त्यो विभेद पहिला मेट्नुपर्छ। काठमाडौँको मेयर मधेसी होइन म भन्छु, किनभने आइडेन्टिटीको एउटा मेन पाटो के हो भने सेल्फ रेकग्निसन हो। आफूले आफूलाई पहिला पहिचान गर्नु पर्यो। उसले आफूलाई कहिले पनि मधेसी भनेर प्रचार गरेको छैन, स्वीकार गरेको छैन, र सायद उसको आमा बुबामध्ये कोही मधेसी होइनन् सायद। त्यो भएको हुनाले जसले आफूलाई सेल्फ आइडेन्टिफिकेसन गर्दैन त्यो रूपमा त्यति बेलासम्म मधेसी हुन सक्दैन।
त एउटा विद्वानको परिचय बनाएको मान्छे, यहाँले एउटा नासाबाट राम्रै सम्मान कमाएको मान्छे, राजनीतिमा लागेर सबै सम्मान जति राजनीति नसाले भनौँ सम्मान जति गुमाए जस्तो त लागेको छैन तपाईँलाई?
मैले पटक पटक भनेको छु, मेरो व्यक्तिगत सम्मानले धेरै अर्थ राख्दैन। मेरो प्रयासबाट जनताले केही पायो कि पाएन, देशले केही पायो कि पाएन, आफ्नो प्रदेशको आफ्नो गाउँघरले केही पायो कि पाएन भन्ने कुरा ठुलो हो। नभए त मान्छे आफूलाई देवत्वकरण गर्ने तर जनताले केही नपाउने अवस्था भने त्यसको कुनै अर्थै रहँदैन। त्यही भएर मलाई चाहिँ यो कुराहरूमा कहिले पश्चाताप लाग्दैन कि मैले सबै कुरा आफ्नो सम्मान गुमाएँ कि पैसा गुमाएँ कि अवसर गुमाएँ कि, त्यो धेरै म चाहिँ सोच्दिनँ। म चाहिँ
त्यसो हो भने 2079 सालमा देखि अथवाबाट शेर बनेर उदाएको डाक्टर राउत अहिले स्याल बनाइयो उसलाई भन्ने त्यस्ता टिप्पणीकारहरू पनि छन्। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सही नै होला भन्छु म त, के भन्नु। अब राज्य सत्ताले त्यही गर्छ। हेर्नुहोस्, जहाँ पनि के हुन्छ भन्दाखेरि अब अहिले ल भन्नु त जेनजी लिडरलाई के भयो त? 2 महिना अगाडिको जेनजी लिडर कस्तो थियो, अहिले कस्तो भयो त? र अझ 2 महिनापछि के हुन्छ वा 4 महिनापछि के हुन्छ मलाई सोध्नुहोस् न। त्यो राज्य सत्ता यहाँको मात्र होइन, जहाँको पनि के हुन्छ भन्दाखेरि कुनै विद्रोह भयो भने त्यसको नेताले के गर्नुपर्छ भन्दा या त सिद्ध्याउनुपर्छ पुरैका पुरै, या त एसिमुलेट गरिदिने हो, होइन, मूलधारमा ल्याएर उसलाई समायोजन गरिदिने, फेरि बदनाम गरिदिने। पहिलाको माओवादीहरू कस्तो थिए विद्रोहकालका, चुनावमा ल्याए जिते पनि, अहिले हेर्नुहोस् अवस्था के छ।
नेपालको नजिर राजनीति नपढेकाले गर्छन् भन्ने भाष्य छ। अब यहाँ एउटा विद्वान हुनुहुन्छ, राजनीतिमा त्यो विद्वता प्रयोग हुँदो रहेनछ कि क्या हो त ज्यू?
अब यस्तो छ, राजनीतिमा यदि विद्वता प्रयोग भयो भने त्यो परास्त मात्रै भइराख्नेछ, किनभने यहाँ राजनीतिमा के हुन्छ देखिहाल्नु नि, संविधान मिच्ने, नियम कानुन मिच्ने, सेना प्रहरी लगाएर पनि जे पनि आफ्नो कुरा गर्ने, निर्वाचन आयोगलाई होइन म्यानुपुलेट गरेर जे पनि निर्णय गराउने, त्यस्तो खालको हुन थाल्छ। त्यही भएर राजनीति भनेको कुनै चाहिँ यो शास्त्र लेखन पक्कै पनि होइन, यसमा मानवहरू समावेश हुन्छन् र मानव समावेश हुने बित्तिकै यो एकदम जटिल हुन्छ। जस्तो खालको मानव हुन्छ, जस्तो खालको उनीहरूको बुझाइ हुन्छ, जस्तो खालको चेतनाको स्तर हुन्छ, त्यस्तै खालको मान्छेले टिक्ने हो। र त्यही भएर तपाईँले हेर्नुभयो होला हाम्रो दक्षिण एसियाको राजनीतिमा के हुन्छ भन्दाखेरि निर्वाचित पनि कोही भएर जो सबभन्दा बढी क्रिमिनल चार्जमा लागेको हुन्छ त्यही मान्छे निर्वाचित भइराखेको हुन्छ। त्यो हुनाको कारण पनि त्यो हो।
जसरी मधेसकै नाममा उदाएका मान्छेहरू अहिले अस्ताएका छन्, त्यो त्यहाँबाट यहाँले के शिक्षा लिनुहुन्छ?
उनीहरूले चाहिँ नेपाली शासकका गुलाम हुन थाले, त्यही भएर अस्ताए। जो हुँदैनन् त्यो कुनै दिन मधेसको राष्ट्रपिता कहलाउनेछन्, म भन्छु। जो चाहिँ झुक्ने छैन कुनै दिन, त्यो चाहिँ राष्ट्रपिता कहलाउनेछ।
यहाँलाई एउटा मेरो सानो प्रश्न जेनजी आन्दोलनको त्यो फोकस गरेर, यहाँले आफ्नो पार्टीमा जेनजी सङ्गठन भन्ने एउटा सङ्गठन बनाउनु भएको छ, के त्यो सङ्गठन बनाउने आन्दोलनै गर्नु पर्थ्यो र त्योभन्दा पहिला तपाईँको फोकस थिएन? के अरे त्यो युवाको संलग्नता थियो तर त्यो सङ्गठन नामको चिज तपाईँको पार्टीमा थिएन।
त्यो नाम हो भाइ, यस्तो छ नाम। अब के हुन्छ, कुनै बेला के नाम लोकप्रिय हुन्छ, पहिला जस्तै सबै पार्टीमा युवा सङ्गठन हुन्थ्यो नि, त्यस्तै खालको त्यो जेनजी भनेको एउटा विशेष वर्ग समूह हो कि एज समूह हो खासमा। त्यही भएर अब अहिले चाहिँ सबैले आफूलाई जेनजीसँग आइडेन्टिफाई गर्न थालेपछि हामीले ए त्यो त एक्जिस्टिङ छ है हामीमा भनेर भनेको मात्रै हो। यो कुनै ल त्यसमा कुनै नयाँ अर्को ठाउँबाट मान्छे ल्याएर ओसारेर बनाएको सङ्गठन पनि होइन। त्यो हाम्रै सङ्गठनभित्र जुन त्यो उमेर समूहका युवाहरू थिए त्यसलाई ल तपाईँहरूको यो भयो, तपाईँहरू आफ्नो छलफल यहाँ राख्नुहोस्, आफ्नो विचार यहाँ राख्नुहोस्, के गर्ने हो एजेन्डा यहाँ राख्नुहोस् भनेको हो।
त्यो विचार यदि सोच्ने भएको भए जेनजी आन्दोलनभन्दा पहिला पनि सोचिन्थ्यो होला।
हाम्रो त पार्टी नै जेनजीहरूको पार्टी हो। योभन्दा धेरै युवा तपाईँ कुन पार्टीमा पाउनुहुन्छ ल भन्नुहोस् न।
त्यो त हो, अहिले हो, तर त्यो सङ्गठन तपाईँ अहिले संलग्नता गराउनु भयो, आन्दोलनभन्दा पहिला गराएको भए अलि राम्रो हुन्थ्यो कि?
होइन होइन, त्यो नाम होइन, यस्तो हुन्छ, होइन होइन, नाम के पहिला त मान्छेले जेनजीसँग आइडेन्टिफाई नै गर्दैन थियो। यो त पपुलर भयो, यो मुभमेन्ट पछि जेनजी वर्ड पपुलर भयो र त्यो वर्ड खासमा नेपाली मौलिक शब्द पनि होइन, होइन। तर अब पपुलर भएपछि भयो, अब जनताले स्वीकारेपछि स्वीकार्यो, होइन। नभए त हामीका युवा तरुण जस्ता शब्दहरू नै प्रयुक्त भएका छन्, होइन। र त्यो नामबाट यहाँ सङ्गठन पहिलादेखि पनि थिए।
जस्तै तपाईँले अहिले क्वेसन भनेको अनुसार तरुण दल नेपाली कङ्ग्रेस एउटा दल हो, त्यसै तपाईँले पनि पहिलादेखि नै जेनजी सङ्गठन भन्ने एउटा दल बनाएको भए अझै प्रचार हुन्थ्यो कि, अझै मान्छे सचेत हुन्थ्यो कि?
होइन, यस्तो छ, यो आन्दोलन भइसकेपछि मात्रै जेनजी शब्द प्रचलितमा आएको। जेनजी शब्द पहिलादेखि थियो पक्कै पनि, होइन, तर प्रचलनमा नेपालमा आएको यो आन्दोलन पछि हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।